नमस्कार, म राजकुमार रायमाझी, क्यामेरा पर्सनमा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरु हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, हामी एकदमै सर्टकटमा केही कुराहरू पोइन्ट बाई पोइन्ट हामी बुझ्न चाहन्छौँ होइन। जीवन के रहेछ, जीवनको बारेमा बताइदिनुहोस् न।
हजुर, जीवन भनेको सङ्घर्ष। जब मान्छे जन्मिन्छ, आमाको पेटमा छँदा सम्पूर्ण पोषण तत्त्व आफै स्वतः प्राप्त भएको हुन्छ। जब पेटबाट जन्मिन्छ, दुध खानको लागि पनि मान्छेले चिच्याउनु पर्छ, रुनु पर्छ र सम्झाउनु पर्छ।
हजुर
एक नम्बर। दुई नम्बर, अब जब हुर्किँदै गइन्छ हाम्रो शिरमाथि हरेक समस्याहरू थोपरिँदै जान्छन्।
हजुर
जब हामी 4-5 कक्षासम्म जति स्वतन्त्र खुसी हुन्छौँ, जब 6, 7, 8, 9बाट हाम्रो भारी थपिँदै जान्छ र पढ्ने क्रममा धेरै जटिल विषयहरूमा रिसर्च गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, पढ्दा पढ्दै पढिसकेपछि फेरि लक्ष्यमा पुग्न नसकिने, जागिर प्राप्ति नहुने, व्यापारिक सफलता नहुने, यी हरेक सङ्घर्षहरू हुन्छन्।
हजुर,
र यता कसैको फेरि विविध कारणले गर्दा वैवाहिक जीवनमा समस्या आउने, त्यो पनि एउटा सङ्घर्ष भयो। त्यो वैवाहिक जीवनलाई सुमधुर बनाउनको लागि यसरी जन्मेदेखि मृत्युसम्म जब प्राण जाने बेला हुन्छ, त्यो बेला पनि मान्छेलाई सकस हुन्छ र भगवानको नाम जप्न पुग्छ मान्छेले। त्यही आखिर रहेछ श्रीकृष्ण एक, बाँचुन्जेल नभो ज्ञान नभो विवेक। लक्ष्मीप्रसाद देवकोटाजीले भने जस्तै बाँचुन्जेल विवेक गुमाइन्छ, जब मर्ने बेलामा आखिर ईश्वरै चाहिन्छ। त्यही भएर लास्टमा जीवन भनेको एउटा केवल सङ्घर्ष हो र हामी चाहिँ त्यो एउटा स्टेजमा प्रस्तुत गर्ने कलाकार जस्ता हो।
अन्तिम अवस्थामा पर्फर्मेन्स जस्तो।
त्यो कार्यक्रम सकेपछि बिदा हुन्छौँ।
हजुर, जीवनलाई यसरी लिनुहुन्छ जन्मदेखि नमर्दासम्मको विषयलाई।
यसरी व्याख्या। हजुर, नमर्दासम्म। हजुर
र अब त्यसै गरी हामी धर्म धर्म भनिन्छ नि, धर्मको वास्तविक अर्थ के रहेछ गुरु?
हजुर हजुर, धर्म भनेको अनुशासन। जहाँ धर्म हुन्छ त्यहाँ अनुशासन हुन्छ। जब मान्छे अनुशासनमा बाँधिन्छ त्यहाँ चाहिँ समाजमा सुनिश्चित शान्ति हुन्छ। त्यहाँ अधर्म हुँदैन। मान्छेले मान्छेमाथि पाप गर्दैन, कुकर्म गर्दैन, अन्याय गर्दैन, अत्याचार गर्दैन। जसले धर्म मान्छ, जो धार्मिक गतिविधिमा संलग्न रहन्छ, उसका सन्तानहरू पनि स्वतः धार्मिक हुन्छन्। जस्तै मेरै छोरा आज अस्ति व्रतबन्ध गरियो, बिहान उठेर नुहाएर मेरो पाउमा शिर राखेर बल्ल मेरो छोरा पढ्न जान्छ। त्यसो जब हामी धार्मिक हुन्छौँ, हाम्रा सन्तानहरू स्वतः अनुशासनमा बाँधिन्छन् र मातृ पितृवर्गको सदैव सेवा र समाजको पनि सेवा र भोलि देशको पनि सेवा गर्न पुग्छन्।
हजुर हजुर,
त्यसैले धर्म भनेकै अनुशासन हो।
अनुशासन रहेछ धर्म।
हजुर
हजुर गुरु, त्यसै गरी यो प्रेम भनिन्छ नि, प्रेमले के सिकाउँदो रहेछ?
हजुर हजुर, प्रेमले त मिलन र बिछोड, मिलनमा हाँस्ने, बिछोडमा रुने, यो पनि एउटा रोमान्टिक हो।
हजुर
मिलनमा खुसी र बिछोडमा दुखी, यसले समग्रमा जीवनको यथार्थतालाई बुझाउँछ।
हजुर हजुर, समग्रमा।
हिजो प्रेम हुँदा एउटा केटाकेटी बिचमा मिलन हुँदा मायाका गाथाहरू, कुराकानीहरू, कथाहरू कसरी अभिव्यक्त हुन्छन् र बिछोडिएपछि त्यो मानस पटलमा त उसको सजीव चित्र रहिरहन्छ।
हजुर हजुर
जब एक महिना नै डिप लभमा परेको मान्छेले आफ्नो प्रेमिकालाई वा प्रेमिकाले आफ्नो प्रेमीलाई कहिल्यै भुल्न सक्दैन।
हजुर
जबसम्म मान्छे आर्यघाटमा पुग्दैन तबसम्म त्यो मायाको कथा हृदयको ढुकढुकीसँगै चलिराखेको हुन्छ।
हजुर, भनेपछि यो प्रेम
त्यही भएर प्रेम भनेको मिलन र बिछोडको कथा।
हजुर कसैको सफल हुन्छ, कसैको असफल हुन्छ।
हजुर, असफल हुन्छ। हजुर, खुसी र बिछोडमा दुखी भए पनि उसको सजीव चित्र हृदयमा सजाइराखिएको हुन्छ।
सफल हुँदाखेरि सबभन्दा खुसी। हजुर गुरु, अब हामी अन्तमा पनि छौँ र हामीले अलिकति हल्ला पनि सुनिरहेका छौँ होइन।
हजुर
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिद्वारा सनातन धर्म शिरोमणि पदबाट सम्मानित हुँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर
त्यसमा पनि पूर्व राज परिवार सदस्यबाट अलिकति बताइदिनुहोस् न।
हजुर, यो अब हल्ला त मैले पनि सुनेको छु, आधिकारिक पत्र मसँग आएको छैन। अब हाम्रो विश्व हिन्दू महासङ्घको युवा सङ्घको अध्यक्ष आदरणीय सागर थापाजीलाई थाहा हुन सक्छ। एकचोटि सागरजीलाई हजुरले सोद्धा हुन्छ। जहाँसम्म लाग्छ, यदि त्यो एउटा ठुलो कार्यक्रम पशुपतिमा रामकथा हुँदैछ भन्ने सुनेको छु। सबै आदरणीय मित्रवर्गहरू त्यो रामकथामा उपस्थित भएर तपाईँहरूले एउटा कथालाई श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। एउटा पुण्यभूमि पाशुपत क्षेत्रमा सागर थापाजी र मेरो तर्फबाट पनि सबै धार्मिक आदरणीय दर्शकवृन्दहरू, आदरणीय भक्तहरूलाई त्यहाँ स्वागत छ भन्दै यहाँ कार्ड पनि ल्याएर विश्व हिन्दू महासङ्घले मलाई छोडेको अवस्था छ, जहाँसम्म यो हुन पनि सक्छ।
हजुर, तपाईँले ज्योतिष शिरोमणि पद ग्रहण गरिसक्नु भएको छ, प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी अब छिट्टै सनातन धर्म शिरोमणि पदबाट पनि सम्मानित हुनुहोस्, हाम्रो शुभकामना छ। अन्तमा के भन्नुहुन्छ?
म सबै आदरणीय मित्रहरूलाई, ज्योतिष हरिहर खरेल भनेर चिन्ने मित्रवर्गहरूलाई युट्युबमा ज्योतिष हरिहर खरेल धेरैभन्दा धेरै सब्सक्राइब गरी माया दिनुहुन हार्दिक अनुरोध गर्छु। टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल तपाईँहरूले धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन आदरणीय मित्रवर्गहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, समयको लागि गुरुलाई फेरि पनि धन्यवाद दिँदै छुट्टिन्छौँ।
हजुर।